मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmoneo.com तथा रेडियो सारङ्गी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सकिन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विविध विषयमा चर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्का देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विविध सामग्री पनि प्रस्तुत गर्छौं। आजको कार्यक्रममा नेपाल चीन बीचका विविध गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय र चिनिया भाषाको गीत पनि रहनेछ। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, यो ऐतिहासिक रूपमा पनि अनन्त लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको प्रवृत्तिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण योगदान पनि गर्दै आएको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
पैचिङ स्थित चीनको राष्ट्रिय कला संग्रहालयमा हपेईबाट प्राचीन कला खजानाहरूको प्रदर्शनी भएको छ। प्रदर्शनीले हपेई प्रान्तबाट 110 भन्दा बढी प्राचीन कला खजानाहरू प्रदर्शन गरिएको छ। क्वाङचीको हसी सहरको तावा याहो श्वेत काउन्टीमा निलो आकाश र सेतो बादल मुनिका दृश्यहरू मनमोहक छन्। हरियाली काष्ठ पहाडहरू एकपछि अर्को उठ्छन्। सफा हरियो नदी सहरबाट बग्छन्, जसले विशिष्ट परम्परागत घरहरूलाई पूरक बनाउने रमणीय दृश्य सिर्जना गर्दछ। यहाँ बस्न योग्य र समृद्ध याहो गाउँको सुन्दर पारिस्थितिक परिदृश्य छन्। युनान प्रान्तको खुनमिङमा भियतनाम लाभदायक निर्यात वस्तु प्रदर्शन सुरु भएको छ। कार्यक्रममा भियतनामी सांस्कृतिक प्रदर्शन र भियतनामी उत्पादन कार्निभल प्रस्तुत गरिएको थियो, जसले नागरिक र पर्यटकहरूलाई आकर्षित गरेको छ। यसैगरी रिचाओ सहर सनसाइन कोस्ट हरित साइकल चलाउने सिजन सुरु भएको छ। लगभग 200 साइकल चलाउने उत्साहीहरूले समुद्री हावाको आनन्द लिँदै सान्तोङ प्रान्तको रिचाओ सान हाइटियन टुरिस्ट रिसोर्टमा सनसाइन कोस्ट ग्रेवलमा सवार गरेका छन्। चीनले मार्च महिनामा निर्यात वृद्धि 2.5%मा घटेको र आयात 28%ले बढेको तथ्याङ्क सार्वजनिक गरेको छ। सन् 2026को पहिलो 3 महिनामा चीनको अर्थतन्त्र 5%ले वृद्धि भएको छ, जुन अर्थशास्त्रीहरूको अनुमानभन्दा बढी हो। अर्थशास्त्रीहरूले यो तथ्याङ्क करिब 4.8% रहने अनुमान गरेका थिए। अमेरिका इजरायलको इरानसँगको युद्धका कारण विश्वभरका देशहरू प्रभावित भएको बेला चीनको अर्थतन्त्र बढ्दा चीनले विश्वलाई चकित पारेको छ। यो सन् 1991 यताकै चीनको सबैभन्दा कम वृद्धि लक्ष्य हो। यसपटक उत्पादन म्यानुफ्याक्चरिङ क्षेत्रले चीनको जीडीपी वृद्धि बढाउन महत्वपूर्ण भूमिका निर्वाह गरेको छ। छैटौं चीन अन्तर्राष्ट्रिय उपभोक्ता वस्तु एक्सपो अप्रिल 13 देखि हाइनानमा आयोजना भइरहेको छ। उक्त एक्सपोमा विश्वका 60 भन्दा बढी देशहरू र 3400 भन्दा बढी ब्रान्डहरूको सहभागिता रहेको थियो। तीमध्ये अन्तर्राष्ट्रिय उत्पादन वस्तुहरूले सम्पूर्ण प्रदर्शनको करिब 2/3 भाग ओगटेको थियो। यो हाइनान स्वतन्त्र व्यापार बन्दरगाह पुरै सञ्चालनमा आएपछि आयोजित पहिलो उपभोक्ता एक्सपो हो। एक्सपोको भीडभाडको पछाडि एउटा स्पष्ट संकेत देखिएको छ। चीनको बजार अझै खुला रहिरहेको र अझ बढी हरित हुँदै जानेछ। सन् 2024 देखि सन् 2025मा चीनको दुर्लभ खनिजको उत्पादन मात्रा विश्वको करिब 69% र प्रशोधन शुद्धिकरण मात्रा करिब 90% ओगटेको छ।
चीनको भित्री मंगोलिया स्वतन्त्र व्यापार परीक्षण क्षेत्रका लागि समग्र योजना जारीसँगै चीनको स्वतन्त्र व्यापार क्षेत्रहरूको कुल संख्या 23 पुगेको छ। अन्तर्राष्ट्रिय पर्यवेक्षकहरूले 25औं पञ्चवर्षीय योजनाको पहिलो वर्षमा नयाँ स्वतन्त्र व्यापार परीक्षण क्षेत्र थपले जमिन, समुद्री सम्पर्क र पूर्व पश्चिम पारस्परिक लाभको खुलापन ढाँचालाई अझ सुधार गर्ने बताएका छन्, जसले उच्च गुणस्तरको विकासलाई शक्तिशाली रूपमा प्रवर्धन मात्र गर्दैन तर अशान्त र परिवर्तनशील संसारमा थप निश्चितता प्रदान गरेको छ, जसले उच्च स्तरीय खुलापन विस्तार गर्ने चीनको दृढ संकल्प र प्रतिबद्धता प्रदर्शन गर्दछ। तथ्याङ्क अनुसार सन् 2025मा भित्री मंगोलियाको कुल विदेशी व्यापारको मात्रा 220.67 बिलियन युआन पुगेको छ, जुन राष्ट्रिय औसतभन्दा 2.6% अङ्कले वृद्धि दर हो। विश्व डेटा संगठन पेइचिङमा स्थापना गरिएपछि विश्वको ध्यान खिचेको छ। विश्व डेटा संगठन डेटाको विकास र शासन अभ्यासलाई अगाडि बढाउने विश्वको पहिलो अन्तर्राष्ट्रिय संगठन हो। हाल यो संगठनका 200 वटा भन्दा बढी सदस्य छन् र 40 वटा भन्दा बढी मुलुक ओगटेको छ। चीनका राष्ट्र अध्यक्ष सी जिनपिङले चीनले विश्व डेटा संगठनलाई विश्व डेटा अर्थतन्त्रको स्वस्थ विकासलाई सेवा दिने, डेटालाई विभिन्न मुलुकका जनतालाई फाइदा पुर्याउने लगायत कुरामा जोड दिनुभएको छ। सन् 2025 को अन्त्यसम्म चीनका इन्टरनेट प्रयोगकर्ताहरूको संख्या 1 अर्ब 12 करोड 50 लाख जना पुगेको थियो र जुन विश्वको दोस्रो स्थानमा रहेको थियो। चीनको डेटा अर्थतन्त्रको परिमाण लगातार धेरै वर्षहरूसम्म विश्वको दोस्रो स्थानमा रहिरहेको थियो। अन्तर्राष्ट्रिय मुद्राकोषका निर्देशक क्रिस्टलिना जर्जिएभाले अन्तर्राष्ट्रिय मुद्राकोषको बारे जानकारी दिँदै मध्यपूर्व द्वन्द्वबाट विश्व अर्थतन्त्रलाई आघात पुर्याइए पनि चीनको अर्थतन्त्र लचिलो र ठूलो निहित शक्ति रहेकोले विश्वमा सक्रिय प्रभाव पार्ने बताउनु भएको छ। मध्यपूर्व द्वन्द्वले ऊर्जा स्रोत र आपूर्ति च्यानल दुवैतर्फबाट विश्व अर्थतन्त्रमाथि आघात पुर्याएको निर्देशक जर्जिएभाले व्यक्त गर्नुभयो। साथै सो क्षेत्रबाट आयातमा निर्भर रहेका आर्थिक समूहमा पेट्रोल, ग्यास र सम्बन्धित मालसामानको अभाव देखिएको बताउनु भएको छ। द्वन्द्व तुरुन्तै रोकिए पनि आपूर्ति श्रृङ्खलाको पुनर्स्थापनामा समय लाग्ने औलाउँदै यसको प्रभावमा अन्तर्राष्ट्रिय मुद्रा कोषले पहिलो विश्व अर्थतन्त्र दृष्टिकोणमा सन् 2026 को विश्वव्यापी आर्थिक वृद्धि पूर्वानुमान घटाएको बताउनु भएको छ। चीनको अर्थतन्त्रको बारेमा चर्चा गर्दै उहाँले चीनको निर्यातमा निर्भर रहिरहेको आर्थिक वृद्धि ढाँचा आन्तरिक उपभोगमा केन्द्रित हुनुका साथै मालसामानको व्यापारदेखि सेवा व्यवसायसम्म परिवर्तन भएकाले यसले चीनको अर्थतन्त्रमा ठूलो शक्ति थप्ने पनि बताउनुभयो।
श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्रीहरू प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री।
चीनमा सञ्चालित मुख्य अन्तर्देशीय कम्पनी फल्क्सवेगन। सन् 1984 देखि फल्क्सवेगन कार कम्पनी चिनिया बजारमा प्रवेश भएको हो। यस कम्पनीका हाल चीनभरि 14वटा उद्योग छन्। कार उत्पादक बाहेक उपभोक्ता र उद्योगलाई पार्ट्स र सेवा पनि प्रदान गर्छ। फल्क्सवेगन चीनमा सञ्चालन भएको पहिलो अन्तर्राष्ट्रिय कार निर्माताहरू मध्येको एक हो। सन् 1978मा फल्क्सवेगन कम्पनीले चीन सरकारसँग सम्पर्क गरिसकेको थियो। त्यतिखेर तङ स्याओपिङको नेतृत्वमा चीन सरकारले आर्थिक सुधार र खुलापन नीति लागू गरेर विदेशी रकम र विकसित विज्ञान तथा प्रविधि भित्र्याइएको थियो, जसले चीनको आधुनिकीकरण प्रक्रियालाई द्रुत बनाएर विश्वमा चीनको प्रतिस्पर्धात्मक क्षमता बढाएको थियो। त्यतिखेर होस् वा अहिले कार उद्योग नै उक्त लक्ष्यलाई व्यवहारमा उतार्ने मुख्य उपाय रहेको छ। हाल चीनमा भल्क्सवेगन समूहका दुईवटा कार संयुक्त उद्योग छन्। सन् 1984मा साङ्घाई भल्क्सवेगनको चम्किलो इतिहास सुरु भएको थियो। सन् 1990मा चीनको छाङछोन सहरमा FAW Volkswagen संयुक्त उद्योग सम्बन्धी सम्झौता हस्ताक्षर भएको थियो। सन् 2003 को जनवरीमा भल्क्सवेगनको साङ्घाई ट्रान्समिसन संयुक्त उद्योग स्थापित भएर उत्पादन थालेको थियो। सन् 2004मा अरू दुईवटा सबभन्दा विकसित इन्जिन उत्पादन गर्ने संयुक्त उद्योग स्थापित गरी बेग्ला बेग्लै गरी सन् 2006 र सन् 2007 उत्पादन सुरु भयो। बोइङ कम्पनीले चीनसित लामो समयसम्म स्थापना गरेको मैत्रीपूर्ण सहयोगात्मक सम्बन्धको इतिहास सन् 1972 देखि सुरु भएको हो। बोइङ कम्पनीले चीनमा व्यापक रूपमा उडान, मर्मत र व्यवस्थापन सम्बन्धी तालिम दिएर बोइङ विमानको सञ्चालनका लागि ग्यारेन्टी उपलब्ध गराउँदै आएको छ।
यसका साथसाथै बोइङ कम्पनीले चीनको सीमा क्षेत्रभित्र विमान घाटमा प्रतिनिधि सेवा, आपूर्ति र प्राविधिक टेवा प्रणाली खडा गर्नुका साथै हवाई यातायातको व्यवस्थापन र हवाई सुरक्षाको स्तरलाई माथि उकास्नेतर्फ चिनिया नागरिक वायु सेवालाई सहयोग पुर्याइसकेको छ। यसका अतिरिक्त बोइङ कम्पनीले चीनको विमान उद्योगसँग व्यापक रूपमा उत्पादन सहयोग गरेको छ। यसका साथै मिश्रित सामग्रीहरूको उत्पादन, विमानको मर्मत र पुनर्गठन तथा कल पूर्जाको आपूर्ति कार्यमा सामेल हुनका लागि बोइङ कम्पनीले नयाँ संयुक्त पुँजीबाट सञ्चालित व्यवसायको स्थापना गरेको छ। हालसम्म विश्वको परिधिमा काममा चलिरहेका 4000 भन्दा बढी बोइङ विमानका महत्वपूर्ण कलपूर्जाहरू चीनमा बनाइएका हुन्। टोयोटा। चीनमा टोयोटाले कार मार्फत सम्पन्न समाज सिर्जना औद्योगिक विचार लिएर उपभोक्तालाई उच्च गुणस्तरीय कार र सेवा प्रदान गर्न प्रयास गरिरहेको छ। साथै व्यापक रूपमा विभिन्न सामाजिक योगदान कार्यक्रमको आयोजना गरी चिनिया समाजको विकासलाई योगदान दिन प्रयास गरिरहेको छ। पेसाको विकासबाट हेर्दा टोयोटाले चीनको वाहन, इन्जिन र अटो सहायक प्रबन्ध सम्बन्धी कार्यमा सक्रिय गरी भाग लिएको छ। चीन सरकारको नीतिलाई समर्थन गर्दै टोयोटाले बेग्ला बेग्लै गरी FAW समूह र क्वाङचौ अटोमोबाइल समूहसँग सहयोग गरेको छ। हालसम्म थ्यानचिन, क्वाङचौ, छङतु, छाङछोनमा संयुक्त रूपमा 6वटा वाहन कारखाना र 4वटा इन्जिन कारखाना स्थापना गरी 15 किसिम चर्चित कार सार्वजनिक गरेको छ। हाल टोयोटाले चीनका 8वटा प्रान्त र नगरमा 9वटा एकल कार्यालय, 11वटा संयुक्त कम्पनी र 5वटा प्रतिनिधि कार्यालय स्थापना गरेको छ। जम्मा गरी 35,000 भन्दा बढी चिनिया कर्मचारीले उत्पादन, बिक्री, सेवा आदि सम्बन्धित क्षेत्रमा चीनको कार उद्योग र कार बजारको विकासका लागि सक्रिय योगदान गरिरहेका छन्। साथै टोयोटाले वातावरण संरक्षण, यातायात सुरक्षा र दक्षता तालिम केन्द्रित गरी चीन आधारित विभिन्न सामाजिक योगदान कार्यक्रमको आयोजना गरी चीनको आर्थिक तथा सामाजिक मेलमिलापयुक्त विकासको लागि योगदान दिन प्रयास गरेको छ र चीन सरकारले स्वीकार र विश्वास गर्ने उत्कृष्ट उद्योग हुनका लागि कोसिस गरिरहेको छ। माइक्रोसफ्ट। सन् 1992 माइक्रोसफ्टले पेइचिङमा प्रतिनिधि कार्यालयको स्थापना गरेको थियो। सन् 1995मा माइक्रोसफ्ट चाइना लिमिटेड कम्पनी स्थापना भएको थियो। माइक्रोसफ्टले सफ्टवेयर उद्योगको साझा विकासलाई लक्षित गरी सरकार, सहयोगी साझेदारी र ग्राहकसँग घनिष्ठ सम्पर्क गरिरहेको छ। साथै रकम, प्रविधि, दक्षता र बजार आदि मार्फत चीनको सूचनाकीकरण निर्माण गर्न समर्थन दिएर सूचना उद्योग र आर्थिक विकासलाई प्रवर्धन गरी साझा हित पाएको छ। 20 वर्ष यता चीनमा माइक्रोसफ्टको तीव्र विकास भइरहेको छ। पूर्ण समय कर्मचारीको संख्या 3000 भन्दा बढी पुगेको छ। शाखा एकाइ र व्यापार चीनभरि पुगेको छ र आधारभूत अध्ययन, उत्पादन विकास, मार्केटिङ, प्राविधिक सहयोग, शिक्षा तथा तालिम आदि धेरै विषय लगायत छन्। हाल चीनमा माइक्रोसफ्टका 5000 भन्दा बढी सहयोगी साझेदारी कम्पनीहरू छन्। चीन विश्वमा माइक्रोसफ्टको सबभन्दा महत्वपूर्ण राजनैतिक बजार मध्येको एक बनिसकेको छ। माइक्रोसफ्ट चाइना कम्पनी नै अमेरिकी मुख्यालय बाहेक सबभन्दा व्यापक संस्थागत सेटिङ, सबभन्दा व्यापक विशेषता रहेको सहायक कम्पनी पनि बनेको छ। माइक्रोसफ्टले धेरै सफ्टवेयर उत्पादित वस्तु र सेवा विकास र सम्बन्धित उत्पादन अनधिकृत र समर्थन दिएर ग्राहकलाई व्यापार मूल्य प्रचार प्रसार गर्छ। हाल चीनमा माइक्रोसफ्टको व्यापारमा विन्डोज ग्राहक, सर्भर र विकास टुल, सूचनाको विकास, व्यावसायिक समाधान, मोबाइल डिजाइनहरू लगायतका विभिन्न क्षेत्रमा काम गरिरहेको छ।
श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा हामी चर्चा परिचर्चा गर्दै आएका छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त आजको लागि कार्यक्रम यति नै। अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुनेछौं। तबसम्मका लागि सहकर्मी मल्लिका थापा, माया पाण्डे सहित म प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी।
क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।